6000 रुपियाँ हामीले हस्तान्तरण, हामीले अब केही छिन हाम्रो मामालाई हस्तान्तरण गर्नुपर्नेछ र उहाँको सम्पूर्ण परिवारलाई सुम्निमा पारुहाङले सदैव रक्षा गरून्। र जो तपाईँहरूले हामीले यसरी विश्वास गरेर होइन एउटा सुम्निमा र पारुहाङ आफ्नो आकाश र धरती मिडियाकर्मी भाइ बहिनीहरू र मेरा गुरु मेरा बहिनी सबैजनालाई म सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको सदस्य शिवपाल थापाको तर्फबाट यहाँलाई सेवा सेवारो नमस्ते अनि अभिवादन गर्न चाहन्छु। र हामीलाई सबैलाई थाहा छ, अहिले हामी धरानमा एकदमै चर्चा परिचर्चा सुम्निमा र पारुहाङ प्रतिमा निर्माण धरान 20को चिन्डे डाँडा वाबुक डाँडामा बन्न गइराखिरहेछ। जुन हाम्रो मेयर खड्क साम्पाको परिकल्पनाबाट बन्न लागेकोमा सबैजनाले साथ सहयोग देश विदेशबाट गरिराख्नु भएको छ र सबैजनालाई थाहा छ। र पक्कै पनि तपाईँ हामी सबैको साथ सहयोगले चाँडै हाम्रो मेयरको मिसन अभियानलाई पुरा गर्नको निम्ति हामी सबै जुट्नुहुने सम्पूर्ण महानुभावहरूलाई म शिवनारायणको तर्फबाट यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज यस्तो डोनेसन आउनु भएको छ। हामी किराँतीहरू हामी प्रकृति पुजारी हौँ र त्यसमा पनि हामी हाम्रो बितिसकेको हाम्रो दिवंगत हुनुभएको हामी पुर्खा मान्ने हामी जाति हौँ र हामीले हाम्रो दिवंगत हुनुभएका हामी हाम्रो पुर्खाहरूलाई हामीले मान्न जाने हामीलाई हरेक कुराले प्रभाव हुन्छ। र हाम्रो एउटा रेइकाई शिक्षा मैले रेइकाईमा पनि मैले एउटा थोरै समय मैले गर्दा हामी जबकि हाम्रो बाजे बोजूहरूको कार्मिक सम्बन्ध नभएको थियो भनेदेखि हाम्रो बाउ आमाको जन्म हुँदैन थियो र हाम्रो बाउ र आमाको कार्मिक सम्बन्ध नभएको थियो भनेदेखि हामीले यो सुनौलो संसारमा तपाईँ हामीले जन्म लिन पाउँदैन थियौँ। त्यसले गर्दाखेरि के छ भनेदेखि हामी जब हाम्रो पुर्खाहरूको कार्मिक सम्बन्धको कारणले गर्दा हामीले यो सुनौलो संसारमा जन्म लिइसकिसकेपछि जसले हाम्रो यो पुर्खाहरूलाई हामीले मान्नुपर्छ। र त्यसै गरेर हामी किराँतीहरू मध्ये राईहरू चाहिँ हामी एकदमै हाम्रो दिवंगत भएका हाम्रा पुर्खाहरूलाई मान्ने जाति भएको हुँदाखेरि यहाँ हाम्रो यस्तो व्यक्ति हुनुहुन्छ। मैले धेरै व्यक्तिहरूको हजारौँ व्यक्तिहरूको मैले सहयोग हामीले लिइसकेका छौँ र तीमध्ये चाहिँ आजको दाता हुनुहुन्छ रुद्रप्रसाद चामलिङ राई, खोटाङको हुनुहुन्छ, हाल बिएसए। सबैभन्दा फरक विचार भएको व्यक्ति मैले उहाँलाई पाएँ। उहाँले आफ्नो घर परिवारको आफ्नो कुनै पनि दिवंगत हुनुभएको आफ्नो कुनै पनि पुस्ताको सबै पुस्ताहरूलाई हेरेर चाहिँ उहाँहरूको नाममा चाहिँ सहयोग पठाउनु भएको छ। यो चाहिँ उहाँहरूले पक्कै पनि आफ्नो पुर्खा के हो भनेर वास्तवमा बुझ्नु गर्नुहुन्छ। म पनि यसरी नै हाम्रो पुर्खालाई बुझ्नु एकदमै जरुरी छ भन्ने मान्छे हो र तीमध्ये मैले अहिलेसम्मको सबैभन्दा बढी सहयोग गर्ने दाता पनि रुद्रप्रसाद चामलिङ राई होइन, उहाँ हुनुहुन्छ युएसए र म उहाँले पठाउनु भएको हाम्रो भाइले ल्याउनु भएको मामाले ल्याउनु भएको मिडिया मार्फत चाहिँ उहाँलाई म सुनाउन अनुमति चाहन्छु। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगकर्ता रकम खोटाङ दिक्तेल रूपाकोट मचुवागढी गाउँपालिका वडा नम्बर 3 बामराङ सामातुङ निवासी रोजगारीको क्रममा हाल अमेरिकामा रहनुभएका श्री रुद्रप्रसाद चामलिङ राई ज्यूद्वारा धरानको चिन्डे डाँडामा निर्माण हुन गइरहेको विशाल पारुहाङ सुम्निमाको प्रतिमाको लागि सहयोगार्थ उहाँको परिवारको विभिन्न सदस्यहरूको नाममा केही दिन अगाडि अर्थात् यही मिति 2081 5 महिना 7 गतेका दिन जम्मा रु 4,06,000 रुपियाँ 4,06,000 रकम प्रदान गर्नुभएको थियो। साथै हाम्रो अभियानलाई मन पराएर हामीले गरेको कार्यहरूलाई सहयोग र समर्थन गर्दै उहाँले पुनः आज पनि आफ्नो परिवारको विभिन्न सदस्यहरूको नाममा थप रकम प्रदान गर्नुभएको छ र रकम अनि परिवारको सदस्यहरूको विवरणहरू म दिन चाहे। यहाँ 1 नम्बरमा दिवंगत फुपू बोजू इन्द्रमाया चामलिङ राई र पहिला जम्मा गरेर पहिला चाहिँ 51,000 गर्नुभएको थियो, आज थप 50,000 गर्नुभएर 1,01,000 गर्नुभएको छ। र त्यसै गरेर 2 नम्बरमा हुन्छ दिवंगत छेप्पा कोपा सुबेदार जङ्गबहादुर चामलिङ राई, छेप्पा कोपा कोखौ रत्नमाया चामलिङ राई र पहिले 51,000 गर्नुभएको थियो, पठाउनु भएको थियो भनेदेखि अहिले 50,000 पठाउनु भएर फेरि 1,01,000 पुर्याउनु भएको छ। र त्यसै गरेर 3 नम्बरमा हुनुहुन्छ दिवंगत बाजे कुलेम्पा भनेर उहाँ चाहिँ परिचित हुनुहुन्थेछ जरुन बोध चामलिङ र कोकु बोजू कुलेममा शोभा चामलिङ राई।
र पहिले 51,000 गर्नुभएको थियो, फेरि अहिले 50,000 थपेर 1,01,000 पुर्याउनु भएको छ। र त्यसै गरेर 4 नम्बरमा दिवंगत कोपा बाजे श्री चोधन सिंह चामलिङ राई र कोकु बोजूको नाममा, कोकु बोजूको नाम छैन रहेछ, नाममा पहिले रु 51,000 पठाउनु भएको थियो र अहिले 50,000 गरेर जम्मा 1,01,000। र अहिलेसम्मको सबैभन्दा चाहिँ बढी एकै व्यक्तिले एउटा आफ्नो परिवारको नाममा जम्मा गरेर 6,06,000 रकम चाहिँ प्रदान गर्नुभएको छ। र अक्षय रूपी उहाँले आफैले दिनुभएका थप रकम यही सहित उहाँबाट जम्मा सहयोग रकम 4,06,000 पहिला पठाउनु भएको थियो नगरपालिकामा, उहाँले नै हस्तान्तरण गर्नुभएको थियो, मैले नै वाचन गरेको थिएँ भने आज फेरि 2 लाख गरी जम्मा 6,06,000 रकम र हामीले प्राप्त गरिसकेका छौँ। र अक्षय रूपी र 6,06,000 रुपियाँ हामीले हस्तान्तरण हामीले अब केही छिन हाम्रो मामालाई हस्तान्तरण गर्नुपर्नेछ। र उहाँको सम्पूर्ण परिवारलाई सुम्निमा पारुहाङले सदैव रक्षा गरून्। र जो तपाईँहरूले हामीले यसरी विश्वास गरेर होइन एउटा सुम्निमा र पारुहाङ आफ्नो आकाश र धरती आदिम पुर्खाहरूको हामी सन्तान र सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति यति धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै तपाईँहरूको परिवारलाई धन्यवाद दिँदै म आजको सहयोग रकम मामालाई हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
एउटा सानो कुरा पनि
हजुर हजुर, यसमा आफ्नो होइन उयो गरिसक्नु भएको छैन हो, मैले ल मामा, हाम्रो गुरुलाई
यता यता आउनु पर्यो अलिक
यो पैसा लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
फोटो पनि यसो यहाँ यसो यसो गरेर फोटो पनि खिच्नु नि, यसो दिएको जस्तो होल्ड गर्नु पर्यो नि त्यो यसो समाएर फोटो खिच्नु भयो, यस्तो गर्नु नि, अनि दिएको पनि त्यस्तो, अनि यसो दिएको जस्तो गर्नु पऱ्यो नि।
र फोटो पनि ल फोटो फोटो बुहारी फोटो पनि खिच्नु त। र मामालाई मैले यो रसिद हस्तान्तरण गरेँ। र हाम्रो यो डोनेसन टिकट 50,000को 4वटा छ, यसमा चाहिँ भिआइपी सिटमा बसेर उहाँको तपाईँको परिवार पनि आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। यो चाहिँ मैले भाइलाई हस्तान्तरण गरेँ। र आफ्नो केही भनाइहरू राखिदिन हुनको निम्ति भाइलाई अनुरोध गर्दछु।
सम्पूर्ण मिडियाकर्मी साथीभाइहरू र यहाँ विशेष गरी दत्त मामा र दाजुहरू सबैलाई एकमुष्ट मेरो न्यानो अभिवादन छ। र एउटा कुरो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो सबै कुरा त दिदीले भनि नै सक्नुभएको छ, अलिक त्यसमा थोरै सानो कुरा मलाई जोड्न चाहेँ। एउटा कुरो अब जुन हाम्रो चिन्ने डाँडामा बन्न गइरहेको यो पारुहाङ सुम्निमाको जुन प्रतिमा रहेको छ, यसमा थोरै अलिकति नेपाली सम्पूर्ण समुदायहरूलाई स्पष्ट नभएको जस्तो पनि मलाई भान भइरहेको छ। किन भन्दाखेरि अब कुनै पनि धर्म व्यक्तिगत हुँदैन, कुनै पनि मूर्ति व्यक्तिगत हुँदैन, कुनै पनि एउटा आस्था व्यक्तिगत हुँदैन र विभिन्न समुदायहरूले पनि अन्य अन्य समुदायका जस्तै मुस्लिम अरू अरूमा मानिसहरूले पनि सहयोग देश विदेशबाट पनि सहयोग गरिरहनु भएको छ र सम्पूर्ण देश तथा विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब यो कसै कसैको बुझाइमा चाहिँ यो हर्क साम्पाङको हो अथवा मतवालीको हो अथवा राईको हो अथवा लिम्बूको हो मात्र भन्ने एउटा भ्रम रहेको छ। के भन्न चाहन्छु भने हजुरहरूलाई यो सम्पूर्ण मानव जातिको, मैले अघि सुरुमा पनि भने, कुनै पनि संस्था व्यक्तिगत हुँदैन, जग्गा जमिन घर व्यक्तिगत हुन्छ, संस्था धर्म व्यक्तिगत हुँदैन, सबैले आस्था गर्न पाउनुहुन्छ र सम्पूर्णले यसलाई चाहिँ यो सबै हाम्रै हो भन्ने सोच दिएर हुन पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र साथसाथै अब अहिले दोहोऱ्याइ तेह्राइ सहयोगहरू आइरहेको अवस्था छ। अब हामीले पनि दोहोऱ्याइ तेह्राइ अस्तिको पालामा पनि सुरुमा मामाले फेरि मामाको पनि दोहोऱ्याएर फेरि हाम्रो दाजुकोबाट यताबाट फेरि यो पनि दोहोऱ्याएर आएको हो रकम होइन। र यसरी नै सम्पूर्ण देश विदेशमा रहनु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले फेरि पनि हाम्रो यो सबैजनाको हाम्रो आफ्नो अभियान सम्झिएर सहयोग गर्नुहुन्छ भन्ने मैले एउटा विश्वास दिएको छु। र जो जहाँ छौँ हामी सकेसम्म सहयोग गरौँ, राम्रो कामको लागि सहयोग गरौँ। जहिले पनि अब विरोध विभिन्न किसिमले भइरहेको छ, विरोध हुने गर्दैछ आफ्नो ठाउँमा छ, तर राम्रो कामको लागि चाहिँ सबैले साथ समर्थन गरौँ र सक्नेसम्म एक अर्काले अलिकति कति कुराहरूमा चाहिँ यो अब प्रचार प्रसारमा र अलिकति सुनवाई पनि कमी भएको जस्तो लाग्यो मलाई। र कतिलाई चाहिँ अब यो कसरी डोनेसन गर्ने, कसरी चाहिँ नि उहाँसम्म पुग्ने भन्ने कुराहरू पनि अलिकति अन्यल भएको जस्तो मैले महसुस गरेको छु। मलाई कति साथीभाइहरूले फोन गर्छन् कसरी गर्ने के गर्ने, र सम्पूर्ण के भन्न चाहन्छु भने एकदमै यहाँ शिव नाना हुनुहुन्छ, शिव नाना एक मामा हुनुहुन्छ र अन्य अन्य सँगसँगै उहाँहरूलाई सिधै सम्पर्क नम्बर उहाँहरूको फेसबुक वालमा पनि तपाईँले पाउनुहुनेछ र उहाँहरूसँग सिधै सम्पर्क गरेर र पनि तपाईँहरूले उहाँ हाम्रो यो सम्पूर्ण हाम्रो यो अभियानमा यो हाम्रो आफ्नो सोचेर जोडिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हस्, त्यही भन्न चाहन्छु।
गुरुलाई चाहिँ धन्यवाद उहाँलाई चाहिँ दिन अनुरोध गर्दछु।
सर्वप्रथम त के भन्न चाहन्छु भने
पहिला 500को कतिवटा
सबैजना आइदिनु होला र यहाँ लागि सुपर 9 समाजको हुँदैछ र त्यसको लागि हामी जानकारी दिन आइपुगेको छौँ।
हजारको 20वटा हो क्या, 20वटा हो, 20वटा काटौँ न।
हाम्रो समीरजी कलाकारहरू हुनुहुन्छ,
तपाईँ 500को 40वटा, 500को कतिवटा? 40वटा।
कुन्दन दाई, त्यसै गरी हाम्रो प्रसादजी हुनुहुन्छ, हाम्रो प्रेम सर, सबैजना र यता सङ्गरमा
यहाँ 25वटा हुन्छ।
साङ्केनमा।
ए साङटेनमा
दिपेश सर पनि देखाउन न, दिपेश सरलाई पनि।
ए पछाडि यहाँ हाम्रो मेरो आवाज सत्यजी पनि हुनुहुन्छ, यता सबैजना।
ल म सबैजना मिडियाकर्मी साथीहरूलाई र सबैजनालाई म हार्दिक नमस्कार गर्न चाहेँ।
नमस्कार।
विशेष गरेर चाहिँ तपाईँको चाहिँ हङकङमा हुनुहुने हाम्रो दिदी हुनुहुन्छ गङ्गा चेम्जोङ दिदी र शान्ति लिम्बू दिदी को थ्रोबाट चाहिँ के भएको छ भन्दाखेरि समीर तामाङ भाइलाई भनेर यहाँनिर चाहिँ विशेष गरेर उहाँले टिकटको लागि भनेर रु 40,000 रुपियाँ पठाइदिनु भएको छ हिजो। र यो 40,000 मेरो यहाँनिर हातमा प्राप्त भएको छ। हाम्रो दिदीहरूलाई एकदम धन्यवाद। दिदीले यहाँ भर्खरै पनि यहाँ मलाई मिस कल पनि गर्दै हुनुहुँदो रहेछ। र के छ भन्दाखेरि उहाँ दिदीले के भन्नुभएको छ भने मैले अलिकति पढेर सुनाउन चाहेँ। सबैलाई धन्यवाद। टिकट वितरण गर्दा विवरण गर्दा वाचन गरिदिनु होला भन्नुभएको छ है, वितरण गर्दाखेरि। त्यस कारणले गर्दाखेरि 1000को टिकट र यहाँनिर विशेष गरेर काटेर चाहिँ को कोलाई दिनु भनेर चाहिँ यहाँ मलाई नाम वाचन गर्नुभएको छ है। अनि उहाँले टिकट वाचन गरिरहँदाखेरि चाहिँ अरू त्यो बाँकी रहेको टिकट चाहिँ आज मलाई यहाँ थुप्रै श्रमदाताज्यूहरूबाट अनि हाम्रो श्रमदाताज्यूहरूको कतिपय त उहाँको फ्यामिली पनि छ नि त, अनि त्यहाँबाट पनि उहाँहरूले पनि भनिरहनु भएको छ। अनि भाइले अरू टिकटहरू चाहिँ त्यहाँबाट को कोलाई दिनुपर्ने हो भाइले त्यहाँबाट दिनुहोला भनेर चाहिँ दिदीले मलाई भन्नुभएको छ। त्यही मुताबिक यो चाहिँ मैले हजार हजारको टिकट काटेँ यहाँ पहिला नम्बर वानमा। को कोलाई हुनुहुन्छ त भन्दाखेरि कुन्दन श्रेष्ठ दाजु यहाँ हुनुहुन्छ, पहिला नम्बर वानमा हुनुहुन्छ।
हो, नमस्ते बहिनीलाई।
अनि हाम्रो प्रसाद सर भनेर यहाँ लेख्नु भएको छ 2 नम्बरमा।
नानालाई सलाड।
अनि वाडा नम्बरको 4 का हाम्रो धनबहादुर राई हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई 1000को टिकट।
हामी पुरै
अनि समीर तामाङ मलाई पनि भन्नुभएको रहेछ, मेरो पनि जस फ्यामिली जाने हो, एउटा यहाँ मेरो अगाडि आएको छ, अब दुईजना गएर हेर्न पाइने हो होइन। अनि त्यहाँबाट चाहिँ कर्मचारीहरू भन्नुभएको छ क्या, कर्मचारी चाहिँ 6जना कर्मचारी चाहिँ हाम्रो त्यो अस्ति हाम्रो मेयर साहबले सम्मान गर्नुभएको चाहिँ तपाईँको कर्मचारीहरू हुनुहुन्छ 6जना, उहाँहरूलाई भयो। अनि हाम्रो शिवनाना है, शिवनानाको लागि अन्याय विरोधी।
अन्यायको विरोधी
अनि त्यहाँबाट तपाईँको चाहिँ अर्को चाहिँ कसलाई भन्नुभएको छ भने डोजर र रोलर अनि टिप्पर चालक एक एकजना गरेर आउनु भएको छ है गुरुजीहरूलाई।
है।
अनि हाम्रो नगर प्रमुख हाम्रो चाहिँ नि शङ्कर भाइलाई पनि दिनुहोस् भन्नुभएको छ। अनि रसिक थेबे होइन, अनि त्यहाँबाट तपाईँको चाहिँ नि भाइ बहिनीहरूलाई भनेको छ। अनि त्यहाँबाट मिडियाका भाइ बहिनीहरूलाई पनि टिकट त्यहाँ उपलब्ध गराइदिँदा हुन्छ भन्नुभएको छ उहाँले।
मिडिया
अनि कतिपय उहाँहरूलाई बाँडेर अनि त्यहाँबाट बाँकी रहेको वितरण गरिदिनु होला तपाईँले भन्नुभएको छ। र सहयोग गर्नुहुने हाम्रो शान्ति लिम्बू दिदीले 10,000, गङ्गा चेम्जोङ लिम्बू 10,000 र यहाँनिर माया गुरुङ $101 भन्नुभएको छ। यो 10 होला यो हङकङ डलर।
$10 $10।
अनि पुष्प मगर 10, अनि तपाईँको चाहिँ नि चिसुङ लिम्बू 100 होला यो $100।
$100।
अनि निरु ए सरी धरान, सरी म फेरि पनि माया गुरुङ 10 होइन तपाईँको धरान।
एड्रेस पनि बताइदिनु न, धरान माथि हजुर।
अनि पुष्प मगर 10, उहाँ पनि पुष्पा मगर उहाँ चाहिँ दुर्गापुरीको हुनुहुँदो रहेछ। अनि चेसुङ लिम्बू भन्नुभएको छ, उहाँले 100 पथरीबाट हुनुहुँदो रहेछ। निरु नेउपाने 100 तपाईँको चाहिँ बुटवलबाट हुनुहुन्छ।
ताली बजाऊ
अनि त्यहाँबाट तपाईँको के लेखेको सुशीला घिमिरे होला, ए सरी सुशीला, त्यो टी भन्छ, सुशीला घिमिरे 100 बुटवलको हुनुहुँदो रहेछ।
सुशीला हो, घिमिरे
कहाँबाट
अनि तारा लिम्बू $10 को कुरा आउँदैछ यो चाहिँ, उहाँ चाहिँ काठमाडौँको हुनुहुँदो रहेछ। रमा लिम्बू तपाईँको 10 धरानकै हुनुहुँदो रहेछ। अनि उमा मगर तपाईँको होइन यो $100 दिनुभएको छ। उहाँ चाहिँ सिलगढी हो कि
सिलगढी।
सिलगढीबाट हुनुहुँदो रहेछ। अनि नोमा लिम्बू $100 तपाईँको चाहिँ दमकबाट हुनुहुन्छ। त्यस्तै गरेर सुनिता लिम्बू $100 धरान र तपाईँको चाहिँ के
प्रतीक्षा
सदीक्षा छेत्री 50 तपाईँको चाहिँ नि गुल्मीबाट पनि हुनुहुन्छ।
गुल्मी
र हाम्रो गीता गुरुङ यो 83 होला सायद पोखराबाट हुनुहुँदो रहेछ।
$83।
जम्मा गरेर $1137 गरेर जम्मा 20,000 रुपियाँ उहाँहरूको नेपाली हुँदो रहेछ। अनि तपाईँको चाहिँ नि हाम्रो गङ्गा चेम्जोङ र शान्ति लिम्बू गरेर 10-10 गरेर जम्मा 40,000 रुपियाँ यहाँनिर मेरो हातमा प्राप्त भएको छ। र मैले यहाँ पारुहाङ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोगार्थ यो च्यारिटी कन्सर्ट हो र उहाँहरूले टिकट दिँदै हुनुहुन्छ। र यहाँ थुप्रैजना साथीहरूलाई पनि मैले टिकट दिनुपर्ने भएकोले गर्दा 20वटा चाहिँ हजारको, अनि त्यहाँबाट बाँकी रहेको 40वटा चाहिँ मैले 500को लिएको छु, किनभने हाम्रो मिडियाकर्मी साथीहरूको पनि फ्यामिलीहरूलाई परिवारहरूको लागि भनेर मैले त्यहाँ बनाएको छु।
ल मिडियालाई
अनि केही साथीहरूलाई सबैजनालाई टिकट चाहिँ चाहियो नि त, त्यही भएर मैले यहाँ 40,000 बनाइदिन्छु है मलाई। 1 2 3 4 5 6 7 8
गोविन्द दाजु म
तपाईँ बोल्दै गरेर म गन्थेँ नि,
9 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40।
म दिन्छु।
ल कुन्दन दाजुको हातबाट यता मुना हाम्रो
ल म
मुना बहिनीलाई
एनर्जेटिक हाम्रो युवा बहिनी होइन,
20को 20 अर्को 40 दिनु, 40वटा
यो 40वटा।
40वटा
यो पैसा दिनेलाई म के भन्नु चाहन्छु, पठाउनेलाई के भन्नु चाहन्छु भने यो तपाईँको पैसा खेर गएको छैन है, यो टिकट होइन,
25 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40।
यो टिकट होइन, यो टिकटले तपाईँले हेर्नु पाउनुभयो है, कहीँ खर्च गर्नु सकिन्थ्यो। यहाँ नाम तपाईँको काम गरेको गरेछ, धेरै धेरै धन्यवाद।
धन्यवाद। त्यसो भए समीर आउनु
समी दादा एकछिन ल।
ए ए ए आउनु होला।
टिकट कतिको?
कुन्दन दाईको नम्बर यहीँ हुनुहुन्छ कुन्दन दाई,
नाम भन्नु त
को
एकचोटि बोल्नु त त्यहाँ हाम्रो दाई क्या मगन दाई।
एकछिन ल।
हेलो
यहाँ हाम्रो टिकट किन्न पनि आइराख्नु भएको छ।
हजुर,
ल यो राख्नु
ए 98520
आमा कतिको?
के भएको
कतिवटा? कतिवटा आउँछ? जतिवटा किन्न मन लाग्छ त्यतिवटा किन्नु न।
के होइन, आइमी
500को एउटा भन न।
500को चाहिँ एउटा आउँछ,
500को त एउटा।
500को एउटा,
होइन, के होइन, आइमी गर्नु, आइमी भन्नु न,
500को एउटा भन न।
500 भन्दा कम
500को एउटा उ गर्नु कि जति एउटा
एउटा हो।
ई सेवा छैन हौ मेरो।
मुना एउटा होइन
तपाईँ आफैलाई
आइमी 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 गर्नु, आइमी नगर्नु।
ए मुना बहिनी जतिवटा हुन्छ त्यतिवटा भन्दै थियो, कतिवटा दिनुहुन्छ हेर्छु म।
होइन, मतलब होइन यस्तो हो क्या, 500को चाहिँ अब उहाँले जतिवटा इच्छा लाग्छ त्यतिवटा नै होइन, एउटा बराबर चाहिँ 500को किन्न सक्नुहुन्छ क्या।
ए झऱ्यो, तपाईँलाई कतिको चाहिने?
500मा एउटा आउँछ भन्नु पर्यो।
एउटा काट्ने रहेछ, एउटा
ल हजुरले चाहिँ आफ्नो टिकट ल्याइदिनु ल, यता यता पहिला।
यो टिकट अनि यहाँ
यहाँ यहाँ यहाँ दिदी, दिदीको
यता 25को बुङ्गा छ है, यता अलिकति थोरै यता पाए हुन्थ्यो।
25को यहाँ होइन, यो हामीले टोटल काटेर काउन्टरमा, हामीले रेलवेको काउन्टरमा यो तपाईँको दिएका छौँ हामीले। र यहाँ हाम्रो मुना सिस्टर हाम्रो चाहिँ सरको सिंह तामाङ उहाँ सरोज सरहरू लगायत 3जनाबाट हामीले यो
सिंहदा
टिकट प्राप्त
टिकट प्राप्त भएको छ। र यहाँ हाम्रो सरहरू हुन्छ, यहाँलाई हिसाब गरेर काउन्ट गर्दा भइहाल्छ है।
यहाँ 25वटा छ।
यो
यो 25
यहाँ पछि पक्का अस्ति घटी
त्यो
अब हामीले
होइन, बुङ्गै हो।
होइन हौ, अस्ति घटी थियो,
ल
अस्ति 24वटा थियो है।
24 थियो।
ल हाम्रो प्रसाद सर के भन्नुहुन्छ? हाम्रो प्रसाद सरलाई पनि यहाँबाट टिकट मैले
नाम पहिला हेरौँ न, नाम के भयो?
मैले त समी दादाको
नाम के भयो? गङ्गा दिदी र को को गर्नु स्पेसली नेतृत्व
गङ्गा र सुनिता दिदीको नेतृत्वमा स्पेसल्ली उहाँहरूले चाहिँ यहाँ गर्नुभएको छ। ल यहाँ मैले 1000को उहाँलाई हस्तान्तरण गरिहालेँ। यहाँ हाम्रो कुन्दन दाजुलाई 1000को हस्तान्तरण गरिहालेँ।
Thank you Ganga दिदी र सुनिता दिदी होइन, सुनिता दिदी र गङ्गा दिदीलाई thank
सुनिता र गङ्गा
धन्यवाद है तपाईँहरूलाई।
you so much र हार्दिक सलाम पनि छ। मैले टिकट पाएँ तपाईँलाई सम्झेर विदेशमा श्रम गरेर हामीलाई तपाईँले टिकट सहयोग गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। र प्लस उहाँले बाँकी नेपाल राज्यभरिबाट सिलगढी पनि हामीलाई सहयोग गर्नुभएको छ, $10 $100।
तिमीलाई पनि टिकट चाहिने हो
उहाँ पनि चेलीहरूलाई पनि एकदम सम्मान सेल्युट दिन चाहन्छु।
चारवटा त कहाँ दिन्छु त हौ फेरि।
Thank you.
ल ल कुन्दन दाजु के भन्नुहुन्छ?
टिकट लिनु नि पहिला, thank you दिनु न टिकट लिनु।
केही छैन, धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन।
भइसक्यो दाइले
यो टिकट हामीलाई दिनुभयो होइन, यो टिकट तपाईँले कहीँ दान दिनुभएको, मन्दिरतिर कहीँ दिनुभएको, केही खेर जान्थ्यो, यहाँ आएको चाहिँ सही ठाउँमा जाँदैछ त्यो टिकट है।
टिकट पढाउनु न, टिकट दिनु भएको छैन।
त भन्दै यति नै हो मेरो केही छैन, धेरै यसरी सधैँ सहयोग गर्नु होला। हामी ए टिकट पाएँ मैले, टिकट चाहिँ
यसरी नै सधैँ सहयोग
ला गोजीमा हालिसकेको यस्तो देखाउनु
पाइसकेँ।
गोजीमा लाउनु भएछ।
देखाउनु त।
ल धन्यवाद। अब यो हाम्रो शिव नानाहरू लगायत थुप्रैजना हुनुहुन्छ, उहाँहरूलाई पनि मैले अब घण्टाघरमै सायद भेट्छु होला, त्यहाँ
ए पड्काउनु नि तपाईँ,
मिडिया साथीले पनि दिइहाल्नु नि
मिडियाका साथीहरूलाई पनि म दिनेछु।
अनि समीर सर हाम्रो यहाँनिर टिकट काउन्टरमा 5जना छोडिदिइराख्नु काउन्टरलाई पनि।
हो काउन्टर, ल ठिक छ।
अनि
यसो यहाँ यसो छ कि यहाँ उब्रेपछि म तपाईँहरूलाई कति के हुन्छ सहयोग गर्छु उसलाई भनेर, किनभने यहाँनिर थुप्रैजनालाई दिनु परेछ नि त, पुग्नु
थुप्रो छ उहाँ सहयोग
किनभने हामी काउन्टरमा
पऱ्यो नि त पहिला।
ममता शर्मा त फोन आएको रहेछ।
5जना छौँ, 5जनालाई क्या।
ए ल, उहाँहरूलाई पनि म सहयोग गर्छु। त्यहाँ उहाँहरूले चाहिँ यत्रो टिकट काट्नुभयो, अब उहाँहरूलाई त हामीले फेरि सहयोग गरेका छैनौँ।
सहयोग गर्नु त।
सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, जहाँबाट भए पनि हाम्रो यस सानो रेलवे काउन्टरलाई सम्झेर यहाँसम्म आइदिनु भयो र मिडियाकर्मी साथीहरू र सहयोगीदाताहरूमा पनि हार्दिक नमन गर्दै धेरै धेरै धन्यवाद।
मैले यहाँ चाहिँ विशेष गरेर हो,
हजुरहरूले यो सहयोग गरिदिनु भएको छ, तपाईँहरूलाई सधैँभरि सुम्निमा पारुहाङ हामीले सधैँभरि आशीर्वाद दिइरहौँ र सधैँभरि तपाईँहरूको चाहिँ जुन सोच विचार लिएर अगाडि बढ्दै हुनुहुन्छ त्यो तपाईँहरूको चाहिँ एकदम छिटै सुम्निमा पारुहाङले पुरा गरून् र तपाईँहरूको शिरमा सधैँभरि सुम्निमा पारुहाङको आशीर्वाद रहिरहोस् र सम्पूर्णमा धन्यवाद।
ए म त त्यो भन्नु भुलेछु कुरा गर्नु।
यो टिकट काउन्टर कहिलेसम्म खुल्छ भनिदेऊ।
अब आजदेखि बन्द,
आज 4।
आज
आज लास्ट डे बेलुका।
भोलि लास्ट डे हो, अब सक्यो।
तिनवटा छोडिदिइराख नि हामीलाई पनि।
ल होइन, म दिन्छु, अहिले दिन्छु म एकछिन।
कहाँ हो कहाँ हुन्छ?
म भान्चौक जाने।
उसलाई।